नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने डीएसपी पक्राउबारे आयो ठुलो खबर। गृहमन्त्री गुरुङले गरे परिसर काठमाडौँको निरीक्षण। लुम्बिनीमा विद्युतीय बस सेवा सञ्चालनमा तत्कालका लागि निशुल्क सेवा। सभामुख अर्याललाई बनाउने तयारीमा रासोपा। उपसभामुखबारे के भन्छन् नेताहरू, यसबारे सब जानकारी। इराकको कुर्दिस्तानमा दुई नेपालीको मृत्यु, दुईजना दावेदार भएपछि एमाले संसदीय दलको नेता छान्न सकेन, आजै चुनाव हुने। ठगी काण्डमा हिरासतमा लिएकी सुन्दरीसँग प्रहरीको यस्तो माग, उजुरीपछि प्रहरी नै फरार। हेटौडा सिमेन्टमा आगो बाल्ने भट्टीको मर्मत गरेर पुनः उत्पादन सुरु, जताततै बालेन शाहको जय जयकार। चट्याङ लागेर एकजनाको मृत्यु, एकजना घाइते, महाकालीमा बगेर एकजना बेपत्ता। र प्रहरी हिरासतमा रहेका मानिसलाई धरोटीमा छुट्याइदिने भनी 9 लाख रुपियाँ ठग्ने दम्पति प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रहरी परिसर काठमाडौँको निरीक्षण गरेका छन्। बुधबार गृहमन्त्री भद्रकाली स्थित परिसरको कार्यालयमा पुगेका हुन्। परिसरको कार्यालय र काम कारबाहीबारे अवलोकन गर्दै मन्त्री गुरुङले सामूहिक भावनाको साथ काम गर्न प्रहरी कर्मचारीलाई आग्रह गरेका छन्। प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै उनले भने, समस्या परे म छु। प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने उद्घोष गर्दै मन्त्री गुरुङले काठमाडौँमा हुन सक्ने सम्भावित प्रदर्शनमा भिड व्यवस्थापन गर्दा मानव अधिकारको ख्याल गर्न उनले निर्देशन दिएका छन्। उनको भनाइ उद्धत गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले भने, भिड नियन्त्रणमा एकदमै ध्यान दिनुहोला। त्यस्तै दर्शकबिन, हेटौडा सिमेन्ट उद्योगको आगो बाल्ने भट्टीको उपकरण बिग्रिएपछि उत्पादन रोकिएकोमा सो उपकरणको मर्मत गरी आजबाट सिमेन्ट पुनः उत्पादन सुरु गरिएको उद्योग व्यवसायीहरूले जनाएका छन्। उद्योग व्यवसायीहरूले गत चैत 14 गते करिब 7 महिनापछि सिमेन्ट उत्पादन सुरु गरिएको थियो। त्यसको भोलिपल्ट चैत 15 गते अपराह्न आगो बाल्ने भट्टी कोल मिलको केही उपकरण बिग्रिएपछि भट्टी बन्द गर्नु परेको थियो। उद्योगको कोल मिलमा गैराती कोइला ढुवानी गरी आगो बालिएको थियो। सिमेन्टको धुलो उत्पादन गर्ने क्लिङ्कर उत्पादन कार्य आजदेखि सुरु गरिएको जनाइएको छ। उद्योगमा सिमेन्ट उत्पादन नियमित गर्न आगामी 2 महिनासम्म पुग्ने कोइला जगेडामा राखिएको छ। बाँकी आवश्यक कोइला खरिदका लागि बोलपत्र आह्वान गरिसकेको हेटौडा सिमेन्ट उद्योग प्रशासन महाशाखाका सहायक प्रबन्धक विकास श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आवश्यक कच्चा पदार्थ कोइला खरिद गर्न आर्थिक अभावका कारण पटक पटक उत्पादनमा अवरोध आएको हो। उद्योगको साबिक उत्पादन क्षमता दैनिक 18,000 बोरा रहेको भए पनि उपकरण जीर्ण हुँदा हाल दैनिक 11,000 बोरा मात्रै उत्पादन भइरहेको उनले बताएका छन्। 2033मा हेटौडाको लामसुरेमा तत्कालीन श्री 5को सरकारले हेटौडा सिमेन्ट उद्योग स्थापना गरेको थियो। 2043 मङ्सिर 26 गते तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले उक्त उद्योगबाट उत्पादन सिमेन्टको व्यावसायिक शुभारम्भ गरेका थिए।
त्यस्तै दर्शकबिन, लुम्बिनीमा लामो समयदेखि अलपत्र परेको विद्युतीय बस बुधबारदेखि सञ्चालनमा आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशन र संक्षिप्त पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पत्रपछि बस सञ्चालनमा ल्याइएको हो। लुम्बिनी विकास कोषका प्रशासनिक अधिकृत चूडामणि भट्टराईले हाल दुईवटा रुटमा बस सञ्चालन गरिएको जानकारी दिएका छन्। उनका अनुसार एउटा बस बिहान बेलियासम्म गएर फर्किएको छ भने अर्को बस तिलौराकोट र कुर्दानतर्फ सञ्चालन भइरहेको छ। हालका लागि लुम्बिनी विमानस्थल बेलहिया र लुम्बिनी तिलौरा कोदार गरी दुईवटा रुट तय गरिएको कोणले जनाएको छ। यसअघि लुम्बिनीमा रहेको चार्जिङ स्टेसन बिग्रिएका कारण विद्युतीय बस सञ्चालन हुन सकेका थिएनन्। सरकारी निर्देशनपछि मङ्गलबार राति चार्जिङ स्टेसन मर्मत गरेर बस सञ्चालनमा ल्याइएको हो। बस सञ्चालन सुरु भए पनि तत्कालका लागि यात्रुबाट भाडा नलिने बताइएको छ। यद्यपि यात्रुले स्वेच्छाले दान बक्समा रकम भने राख्न सकेका छैनन्। अधिकृत भट्टराईले सबै बस पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना रहेको बताउँदै आगामी दिनमा रामग्राम, देवदह लगायतका क्षेत्रमा पनि विद्युतीय बस सेवा विस्तार गरिने बताइएको छ। त्यस्तै दर्शकबिन, महाकाली नदीमा बगेर पञ्चेश्वर गाउँपालिका 4 बन्नाका 64 वर्षीय कृष्ण चन्द बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बलदेव बडुका अनुसार हल्दुघाट स्थित महाकालीमा नुहाउने क्रममा बगेर उनी आज बेपत्ता भएका हुन्। उनको खोजी जारी रहेको छ। यसैबीच पञ्चेश्वर गाउँपालिका 1 डुङ्ग्रीखान निवासी 51 वर्षीय बिन्दुदेवी साउदको शव सोमबार सही नदी किनारमा फेला परेको जनाइएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको सभामुख आइतबार चयन गरिने भएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार दिउँसो 2 बजे बस्ने गरी संसद बैठक आह्वान गरेका थिए। संसद बैठक प्रारम्भ भएकै दिन सभामुख चयन निर्वाचन प्रक्रिया अगाडि बढाउने गरी बुधबार संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा सहमति जुटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। रासोपाका एक पदाधिकारीका अनुसार सभामुखमा उक्त पार्टीका उपसभापति डोलप्रसाद डिपी अर्यालको नाम करिब करिब टुङ्गो लागिसकेको छ। राजनीतिक सुझबुझ, समन्वयकारी भूमिका र संवैधानिक प्रक्रिया बुझेको अनुभवी व्यक्ति भएकाले अर्यालको विकल्प नभएको ती पदाधिकारीको तर्क रहेको छ। राज्यको प्रमुख तीन अङ्गमध्ये व्यवस्थापिका संसदहरूको सभामुख पद हो। त्यस पदका लागि डिपिजी नै उपयुक्त पात्र हुनुहुन्छ। उहाँ गृहमन्त्रीका लागि दावेदार हुनुहुन्थ्यो, ती पदाधिकारीले भने। सभामुख बन्न उहाँ सकारात्मक नै हुनुहुन्छ। राजनीतिक अनुभव, समन्वयकारी भूमिका खेल्न सक्ने व्यक्ति भएकाले उहाँको विकल्प पार्टीले सोचेको छैन। त्यस्तै दर्शकबिन, चट्याङ लागेर मकवानपुरको बागमती गाउँपालिका 1 भैँसेमा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता पुष्कर बोगटीका अनुसार 32 वर्षीय अजय पहरीको मृत्यु भएको हो। चट्याङ लागेर घाइते भएका सोही स्थानका 37 वर्षीय उज्जवल धोकलको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।